नमस्कार हजुरहरू सबैमा म गुरु पुष्कर खतिवडाको तर्फबाट प्रेम प्रणाम एवं पुनश्च राधे राधे। समादरणीय भक्त सज्जन, लामो समयको अन्तरालपछि हजुरहरूको माझमा हजुरहरूकै लागि अत्यन्त महत्त्वपूर्ण जानकारीमूलक र यो पटक त झनै धेरै अति आवश्यक विषयवस्तु लिएर उपस्थित भइसकेको छु। आशा छ हाम्रो भिडियोलाई अन्तिमसम्म हेरिदिनु हुनेछ र मन परेको खण्डमा यसलाई जति सक्दो प्रचार पनि गरिदिनुहुनेछ अथवा सबैतिर फैल्याइदिनुहुनेछ। सज्जनवृन्द, आजको युग म वास्तवमा भन्नुपर्दा धनको युग भन्न रुचाउँछु। मान्छेले धनको लागि जस्तासुकै हथकण्डाहरू पनि अपनाउनलाई पछि नहट्ने समय हो यो। त्यसैले त यसलाई कलियुग भनिन्छ अथवा कालो युग, पापको युग, अधर्मको युग। सज्जनवृन्द, हामी धन कमाउनकै लागि दिनरात मेहनत गर्छौँ, दुःख गर्छौँ या सङ्घर्ष कोसिसरत रहिरहन्छौँ, तर लाख प्रयास पश्चात पनि जब उत्तम प्रतिफल हात पर्दैन, हामी निराश हुन्छौँ, हामी आफ्नो आत्मबललाई गिराउँछौँ वा भनौँ हामी कमजोर, मानसिक रूपमा कमजोर बन्न थाल्छौँ। तर सज्जन, म आज तपाईहरुलाई एउटा यस्तो सिद्ध मन्त्र दिँदैछु जुन मन्त्रको प्रयोगले तपाईहरु वास्तवमै संसारको धनवान मध्येको एक बन्न सक्नुहुनेछ। सज्जन, हुन त स्वाभाविक पनि लाग्न सक्छ कि मन्त्र जाप गर्नाले धन कमाउने भए दुःख किन गर्ने, हैन? यसको जवाफ छ मसँग। तपाईहरुलाई लाग्छ कि कर्मले नै धनी भइन्छ भने तपाईहरुलाई थाहा छ यो संसारमा बिहानदेखि बेलुकासम्म घाँस दाउरा गर्ने, बगरमा ढुङ्गा फुटाउने मान्छेहरू संसारका सबैभन्दा बढी धनवान बन्नु पर्थ्यो। उनीहरू त बनेनन्, किनभने भाग्यम फलति सर्वत्र न विद्या न च पौरुषम, भाग्य नै सर्वोपरि हुन्छ सज्जनवृन्द। यसरी बुझ्नुहोस्। अब तपाईहरुले यहाँ जोडिदिनु होला, भगवानले पनि गीतामा भन्नुभएको छ कर्मण्येवाधिकारस्ते मा फलेषु कदाचन, कर्म गर फलको आश नगर। हो, अब यसको वास्तविकतालाई पनि बुझ्नुहोस्, किनभने तपाईको हातमा कर्म गर्ने अधिकार मात्रै छ, फल पाउनु भनेको भाग्यको कुरा हो। त्यसैले आशाले दुःख उत्पन्न हुन्छ। यदि भाग्यमा रहेन रहेछ भने त तपाईले फल पाउन सक्नुहुन्न, राम्रो उत्तम फल पाउन सक्नुहुन्न र तपाई निराश बन्नुहुन्छ, तपाईले कर्म गर्न छोडिदिनुहुन्छ भनेर कर्म गरिराख्नु भनेको। सज्जनवृन्द, भाग्य नै एउटा यस्तो चिज हो जसले मान्छेलाई सफल बनाउँछ, रातारात करोडपति पनि बनाउँछ भने रातारात कङ्गाल पनि बनाउँछ, हैन? त्यो कारणले तपाईहरुले कति बुझ्नु भएको छ, मैले त बुझिएको छु। त्यो भएर कर्म अनिवार्य छ, तर भाग्य नभएसम्म तपाईको कर्मफल तपाईलाई प्राप्त हुन सक्दैन। जसरी धान रोप्नु तपाईले कर्म गर्नु हो, तर त्यो कति फल्ने वा नफल्ने भन्ने कुरा तपाईको भाग्यमा डिपेन्ड गर्छ, तपाईको भाग्यमा निर्भर रहेको हुन्छ। त्यसैले भाग्य नै सबैभन्दा ठुलो कुरा मानिन्छ सज्जन। साधारणतया म तपाईलाई धनको विषयमा आज दुई चारवटा यस्तो टिप्स दिँदैछु, यस्तो मन्त्रहरू दिँदैछु, यस्तो ज्ञान दिँदैछु जसलाई ग्रहण गर्नाले वा पालन गर्नाले तपाईहरू धनवान बन्नुहुनेछ। अब हावा या यो यु ये नभन्नु होला, एकपटक अपनाएर हेर्नु होला। मैले पटक पटक भन्ने गरेको छु, यदि तपाईले गरेर, तर कसरी गर्नु पर्यो, पूर्ण विश्वास, निष्ठा र भक्तिका साथमा गर्नु पर्यो है। किनभने पञ्चतत्वले तपाईको इमोसनलाई हेर्छ, तपाईको भावलाई हेर्छ, रेडिएसन, तपाईको जुन विचारको शक्ति छ त्यसलाई तपाईको चाहिँ नि पञ्चतत्वले त्यो परमात्मासँग लगेर जोड्ने काम गर्छ र त्यहाँबाट प्रतिफल तपाईलाई प्रदान गर्ने काम गर्छ। त्यही भएर 1% पनि डाउट नराखिकन मैले भनेको काम गरेर एकचोटि हेर्नुहोस्। यदि भएन भने त्यसपछि फेरि कमेन्ट बक्स खुल्ला नै छ, भिडियो कहीँ जाँदैन, यहीँ कम चाहिँ हुन्छ है। सर्वप्रथम त तपाईहरुलाई म केही यस्तो कुराहरू बताउँछु, मैले लेखेर ल्याएको छु। सबैभन्दा पहिला त तपाईको गुप्त धन सम्झनुस्, तपाईको कहीँ गुप्त धन छ, तपाई गुप्त धनयुक्त हुनुहुन्छ अथवा तपाईको घर वरिपरि कहीँ गुप्त धनहरू छ भने तपाईलाई त्यो प्राप्ति गर्नु छ अथवा तपाईको चाहिँ नि पूर्व जन्मदेखि सञ्चित धन तपाईले कमाउनु छ भने सर्वप्रथम त के गर्नु पर्यो?
सहरभन्दा बाहिर एकान्त ठाउँमा कुनै मन्दिरमा, विशेष गरेर तपाईको चाहिँ नि बङ्गलामुखीको मन्दिर होस्, शिवालय होस्, त्यहाँ गएर तपाईले यो मन्त्रलाई तपाईले एकदमै दिव्यताका साथमा, विश्वासका साथमा, भक्तिका साथमा रुद्राक्ष मालाबाट जाप गर्नुपर्ने हुन्छ है। रुद्राक्ष मालाबाट कति पटक जाप गर्नुपर्छ? तपाईले यसलाई जम्मा जम्मी 11,000 पटक जाप गरे पुग्छ। दिनमा 1000 गर्नुभयो भने पनि 11 दिनमा पुरा हुन्छ। जीवनभरि धनको पछि त लागिरहनु भएको छ, कमसेकम 11 दिन यति गर्दा तपाईको सबै मनोकामना पूर्ण हुन्छन् भने गरिदिनुस् न, के जान्छ र, हैन? दिनको 1000 मन्त्र जाप गर्ने हो, 1000 मन्त्र तपाईले गरिदिनु भयो भने कति समय लाग्ला र? 1 घण्टा 2 घण्टा, हैन? 2 घण्टा समय लाग्ला, त्यो पनि लाग्दैन। त्यो भएर दिनमा 2 घण्टा तपाईले म्याक्सिमम टाइम लिनुस् र यो मन्त्रलाई ब्रह्मचर्यमा रहेर भक्तिभावका साथमा, विश्वासका साथमा यो मन्त्रको जाप गर्नुहोस्। र यो समय तपाई सात्विक आहार गर्नुहोस्, तपाईले तामसिक भोजन या राजसी भोजन छोडिदिनुहोस्, पूर्ण रूपमा सात्विक फलाहार मात्र सकेसम्म गर्नुहोस् र पूर्ण भावका साथमा जे मनोकामनाले गर्दै हुनुहुन्छ त्यो तपाईले मनमा सम्झिँदै गर्नुहोस् है त। त्यो मन्त्र चाहिँ यस्तो रहेको छ सज्जनवृन्द, ओम हम्सी हम्सी जने ह्रीं क्लीं स्वाहा। फेरि पनि भन्दैछु है, ओम हम्सी हम्सी जने ह्रीं क्लीं स्वाहा। यो मन्त्रको तपाईले मैले भनेअनुसार जाप गरिदिनुस्। मनदेखि अन्तर्मनमा कुनै घर परिवार छर छिमेकी साथी भाइ केही नसम्झिकन जे उद्देश्यले गर्दै हुन्छ त्यसलाई मात्र सङ्कल्प गरेर मनमा सजाएर त्यसको फोटो मनमा खिचेर तपाईले के गर्नुहोस्, यो मन्त्रको जाप गर्नुहोस् अनि हेर्नुहोस् चमत्कार तपाईले गरेको केही दिनबाट उतै तपाईको जीवनमा धनको क्षेत्रलाई लिएर कस्तो चमत्कार हुनेछ तपाईले देखिहाल्नुहुनेछ, थाहा पाइहाल्नुहुनेछ है। यो थियो गुप्त धन प्राप्ति गर्ने। अब अर्को पनि मन्त्र छ तपाईको चाहिँ नि, यो चाहिँ तपाईले सुत्नुभन्दा पहिला राति एक माला जप गर्दा हुन्छ हैन। सपनामा गुप्त धन, सपनामा तपाईलाई गुप्त धन कहाँ छ तपाईलाई त्यो थाहा हुनेछ है। तपाईले सुत्नुभन्दा अगाडि एक माला अनिवार्य यसलाई जप्नुस्। ओम पद्मावती देवी त्रैलोक्य वार्ता कथय कथय ह्रीं स्वाहा। यो मन्त्र जप्नुभयो भने तपाईलाई सपनामा तपाईको घर वरिपरि कहाँ गाडेर राखेको धनहरू छ, गुप्त धन छ, अमूल्य धनहरू छ, त्यो तपाईलाई पत्ता लाग्नेछ र तपाईले गएर निकालेर ल्याउन सक्नुहुन्छ त्यसलाई है त। यो चाहिँ तपाईको गुप्त धन पत्ता लगाउने मन्त्र है। फेरि मन्त्र भन्नुपर्छ, ल सुन्नुहोस्। ओम ह्रीं पद्मावती देवी त्रैलोक्य वार्ता कथय कथय ह्रीं स्वाहा। यति मन्त्र तपाईले सुत्नुभन्दा अगाडि बस प्रत्येक दिन जाप गरिदिनुहोस्। अनि केही दिन पश्चातमा तपाईलाई 10 दिन लाग्ला, 20 दिन लाग्ला, महिना दिन लाग्ला, नछोड्नुहोस्। विश्वासका साथमा, अटल विश्वासका साथमा गर्नुहोस्, पक्का पनि तपाईको मनोकामना पूर्ण हुनेछ है साथीहरू। यो मन्त्र अनिवार्य जप्नुहोस् है। त्यस्तै गरेर तपाईको चाहिँ नि धन वृद्धि गर्नु छ, तपाई व्यापार गर्दै हुनुहुन्छ, व्यापारमा घाटा भइरहेको छ, अब तपाईलाई धन बढाउनु छ, लगानी बढाउनु छ, व्यापार बढाउनु छ, बिजनेस बढाउनु छ भने तपाईले अनिवार्य रूपमा यो मन्त्रको जप गर्नुहोस्। अब यो मन्त्र कसरी गर्ने त? तपाईले यो मन्त्रलाई अब नजिकै दीपावली आउँदैछ, नव तिहार आउँदैछ हाम्रो हैन, तिहार आउँदैछ। अब त्यो तिहारको समयमा, दीपावलीको समयमा जुन विशेष गरेर चाहिँ भैलेनी खेल्न आउने इत्यादि समय हुन्छ, देउसी भैलोको समयमा, त्यो समयमा तपाईले के गर्नु पर्यो भनेदेखि सबैभन्दा पहिला दीपावलीको रात्रिमा यसलाई सिद्धि गर्नु पर्यो। सकिन्छ भने रातभरि यो मन्त्रको जाप गर्नु पर्यो। रातभरि 2 रात 3 रात तपाईले प्रत्येक राति यसलाई सबै निदाइसकेपछि अथवा घरबाट टाढा कतै बाहिर बसेर तपाईले यो मन्त्रलाई जाप गर्नु पर्यो। त्यो जाप गर्ने अवस्थामा तपाईको वरिपरि तपाईलाई केही एनर्जीहरूले थिचेको वा दुःख दिएको या केही गर्न आँटे जस्तो फिल हुन सक्छ। नडराइकन, आँखा नखोलिकन तपाई ध्यानमा बसिरहने, मन्त्र जाप गरिरहने है। र त्यति गरिसके पछाडि जब तपाईले चाहिँ नि यो धनको प्राप्तिको लागि हैन, तपाईले चाहिँ नि बिहान ओछ्यानबाट उठ्नुभन्दा अगाडि तपाईले 108 पटक यही मन्त्रलाई फेरि पढेर तपाईले दसैँ दिशामा फुफुफु गरेर फुकिदिने। त्यति गरिसके पछाडि के हुन्छ, तपाईको धनको वर्षात हुन थाल्छ, तपाईको व्यापार वृद्धि हुन थाल्छ है। यो मन्त्र रहेको छ ओम नमो भगवती पद्म पद्मावि ओम ह्रीं ओम ओम पूर्वाय दक्षिणाय उत्तराय आप पूरय सर्वजन वश्यम कुरु कुरु स्वाहा। यो मन्त्र जाप गर्ने। फेरि पनि भन्नुपर्छ मन्त्र, बुझ्नु भएन होला, फेरि सुन्नुहोस्। ओम नमो भगवती पद्म पद्मावी ओम ह्रीं ओम ओम पूर्वाय दक्षिणाय उत्तराय आप पुरय सर्वजन वश्यम कुरु कुरु स्वाहा। यो मन्त्रको अनिवार्य जाप गर्नुहोस् है। र तपाईलाई चाहिँ नि अब टनाटन तपाईको चाहिँ नि धन प्राप्ति गर्न मन छ है, तपाईलाई टनाटन धन प्राप्ति गर्न मन छ है, अब तपाईले यो मन्त्र जाप गर्नुहोस्, अरू केही गर्नु पर्दैन, धनको वर्षा हुनेछ तपाईको जीवनमा। फेरि पनि भन्दैछु, गरेर हेर्नुहोस्, असफल भयो भने अनि कमेन्ट गर्नुहोला है त। तपाईले के गर्नुपर्छ भने साधारणतया यो यसलाई भनेको चाहिँ नि शुभ मुहूर्तमा अथवा तपाईको चाहिँ नि कुनै पनि प्रकारको लक्ष्मीको विशेष तिथिमा वा शुक्रबारको दिन पारेर सुरुवात गर्नुपर्ने हुन्छ। विशेष गरेर शुक्ल पक्षको शुक्रबारको दिन पारेर तपाईले सुरुवात गर्नुपर्ने हुन्छ है। यो समय सुरुवात गरेर तपाईले शुभ मुहूर्त अथवा सर्वार्थ सिद्ध योगमा तपाईले के गर्नुपर्ने हुन्छ, यो मन्त्र जाप गर्नुपर्ने हुन्छ। र यसलाई जप गर्नको लागि चाहिँ तपाईले 10,000 पटक यो मन्त्र जप्ने, 10,000 पटक यो मन्त्रलाई उच्चारण गर्ने भनेको मालाबाट गर्ने सकिन्छ, तुलसीको माला अथवा अझ भेटिन्छ भने कमलगट्टाको मालाबाट यसलाई जप्दा राम्रो हुन्छ है त। त्यस पश्चातमा तपाईले गुग्गुलको धूप दिनुस् है, त्यसपछि लक्ष्मीजीको ध्यान गर्नुस्, आरती गर्नुस्, त्यस पश्चातमा प्रसाद, कन्याहरूलाई प्रसाद वितरण गर्नुस्। तपाईले यति गरिसकेपछि अनि हेर्नुस् तपाईको जीवनमा धनको वर्षात कसरी हुन्छ। मन्त्र के हो त? सबैभन्दा अमृतमय मन्त्र यहाँ छ। लक्ष्मी माई सत्यकी सबाई आओ चेतौ करो भलाइना करो तो सात समुद्धन की रिद्धि सिद्धि खङ्गै तो नवनाथ 84 सिद्धों की दुहाई। यो मन्त्रलाई फेरि रिपिट गरेर सुन्नुहोला। यो मन्त्रलाई तपाईले के गर्नुहोस्, मजासँगले मैले भने अनुसारले जप गर्नुहोस्, शुद्ध रहनुहोस्, सात्विक रहनुहोस्। विशेष तपाईले ध्यान दिनुपर्छ, साधना गर्दा तपाईको सात्विकता झल्किनुपर्छ, तपाईको आफ्नो साधनाप्रतिको विश्वास अटल रहनुपर्छ, भक्तिपूर्ण रहनुपर्छ र चाहिँ नि तपाईले जे कार्य गर्दै हुनुहुन्छ त्यो कार्यको लागि तपाईको भोक हुनुपर्छ अथवा अत्यन्त धेरै इच्छा हुनुपर्छ हैन। तपाई पागल जसरी त्यो कार्यलाई गर्नुपर्छ, तब तपाईको कार्य सफल हुनेछ। यो थियो तपाईको जीवनबाट गरिबी वा दरिद्रतालाई हटाउने मन्त्र। जसले यो मन्त्र जप्यो त्यसको जीवनमा दरिद्रता हट्यो सज्जनवृन्द, यो ग्यारेन्टी हो, पक्का हो। त्यसै कारणले गर्दा तपाईले यो मन्त्रको मैले भने अनुसारले जाप गरिदिनु भयो भने राम्रो हुनेछ। र यदि तपाईले त्यत्तिकै गर्दै हुनुहुन्छ भने सकेसम्म गुरुबाट आज्ञा लिएर वा गुरुबाट चाहिँ नि दीक्षा लिएर मन्त्रको जाप गर्नुभयो भने सबैभन्दा उत्तम हुनेछ। सद्गुरुको चरणमा गएर म यस्तो यस्तो गर्दैछु गुरुदेव, मलाई आशीर्वाद दिनुहोस्, मेरो कार्य सफल होस्, मलाई त्यो सिद्धि प्राप्तिको लागि चाहिँ नि गुरु कृपा बनोस् भनेर तपाईले गुरुहरूबाट आशीर्वाद लिएर तिलक धारण गरेर अनि त्यो कार्यमा तपाईँ लाग्नुभयो भने अवश्यमेव तपाईको कार्य सफल हुनेछ। साथीहरू, गुरुबाट आज्ञा त लिनुहोला, तर एउटा गुरुबाट ज्ञान त पक्कै पनि लिनुभयो। बिना दक्षिणाको ज्ञान त सफल हुँदैन। त्यो कारणले दक्षिणा स्वरूप हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला र ज्ञान जति बाँड्यो त्यति राम्रो। तपाईले जति यो भिडियोलाई सेयर गरिदिनुहुन्छ वा काटेर अथवा एडिट गरेर टिकटकतिर जति फैल्याइदिनुहुन्छ त्यति तपाईलाई धनको, किनभने जति अरूले यो मन्त्र जाप गर्छन् त्यति तपाईलाई पनि फाइदा हुन्छ। त्यो कारणले जति सक्दो धेरै यो भिडियोलाई सेयर गरिदिनु होला। आशा छ भिडियो मन पर्यो। यदि प्रत्यक्ष भेटेर चिना हेराउन चाहनुहुन्छ, कुण्डली भाग्य भविष्यको विषयमा जानकारी लिन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा मोबाइल नम्बर राखिएको छ, फोन गरेर आउन सक्नुहुनेछ। आइतबार बाहेक सबै बार अफिस खुल्ला रहनेछ, बिहान 10 बजेदेखि 3 बजेसम्म। हवस् त, अहिलेलाई भने म बिदा हुने अनुमति चाहन्छु। अन्तिममा जाँदा जाँदै तपाईहरुको साधना सफल रहोस्, मेरो आशीर्वाद छ। भगवानले रक्षा गर्नुहोस्, नौग्रहले रक्षा गर्नुहोस्, घरका कुल पितृ सबैले तपाईको रक्षा गरून्। हाँसिरहनुहोस्, खुसी रहनुहोस्, मजामा रहनुहोस्। नमस्कार, शुभ समय, राधे राधे।